आफ्नो जन्म दिने आफ्नो आमाले पाएको छोरो त आफ्नो भएन होइन, अब त्यो त सौतिनी पोइ हो, त्यही पनि उसले 10,000 दियो भनिरहन्छु। श्रीमानलाई नै हाने, त्यसको उसको कान्छी बुढीलाई पनि हाने, तर त्यहाँको सरहरूले पनि केही पनि गर्न सक्नु भएन।
हजुर।
म आफ्नो बच्चालाई चाहिँ त्यो छोडेर आफ्नो बच्चाको चाहिँ मुटुमा किला ठोकेर अर्का बुढासँग रमाउने त होइन नि त।
हजुर। 70 वर्षको अवधिमा अब अहिले चाहिँ श्रीमानले अर्को श्रीमती लिएर हिँडिरहनुहुन्छ। पहिला पनि त्यस्तो केही थियो?
छोरा मान्छेको नि दोषै खासै म त लाउँदिनँ होइन, छोरी मान्छेलाई आफ्नो मन पेट नदिकन छोरा मान्छेले जबरजस्ती त गर्दैन। घर भाडा तिर्दिन्छु अनि स्कुलमा तिर्दिन्छु अनि महिनाको 10,000 दिन्छु भनेको छ होइन। बुढालाई मैले घात गर्छु कि भोलि गएर म नराम्रो गलत बाटो हिँड्छु कि भन्ने मलाई डर लागिरहेको थियो।
हजुर।
तर मैले आफूलाई भन्दा बढी विश्वास गरेको बुढोले चाहिँ आज त्यति घात गरिदियो।
दर्शकबिन, तपाईँहरूले यतिखेर देख्नु भएको छ हाम्रो सामु चाहिँ एकजना दिदी आउनुभएको छ। दिदी चाहिँ एकदमै आफ्नो श्रीमानबाट पीडा पाउनु भएर आउनुभएको छ। उहाँले श्रीमानबाट कस्तो टाइपको पीडा पाउनुभयो, किन अहिले पीडामा हुनुहुन्छ र किन यसरी मिडियामा आउन खोज्दै हुनुहुन्छ, उहाँलाई आज हामी यस अन्तर्वार्तामा यस विषयमा कुराकानी गर्नेछौँ। दिदी, सर्वप्रथम त हजुर सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर नमस्ते, मेरो नाम शान्ता अधिकारी,
दिदीको नाम के पर्यो होला? हजुर, वर्ष कति भयो?
मेरो वर्ष 31।
हजुर, मैले सुरुवातमै भनिहालेँ हजुरले चाहिँ श्रीमानबाट धेरैभन्दा धेरै पीडा पाउनुभएको छ। के अर्थमा पीडा पाउनुभयो? हजुरको श्रीमान कता हुनुहुन्छ अहिले र के विषयमा चाहिँ आज हामीसँग कुराकानी गर्दै हुनुहुन्छ?
अहिले चाहिँ अब ऊ साँखुमा छ, साँखु भन्ने ठाउँमा।
हजुर।
अब उसको रुम पनि मैले देखेको छु, काम गर्ने ठाउँ पनि देखेको छु।
हजुर।
अब म जुन जाँदाखेरि अब सबैजनालाई भन्दै गएँ म बुढा खोज्दै जाँदैछु भनेर। अनि ऊ भाटामा जाँदाखेरि अब म जुन गाडी चढेर अलि तलतिर चक्रपथतिर पुगेको थिएँ होला, उसको मान्छेले चाहिँ यसरी अब कसले भन्यो त्यो भगवान् जानु, म नाम पनि लिँदिनँ होइन, अब यसले भन्यो भनेर मलाई थाहा पनि छैन।
हजुर।
अब उसको मान्छेले यसरी तिम्रो बुढी र बच्चा अनि या तिम्रो बुढीको भाइ बुहारी खोज्दा आउँदैछ, तिमी भाग भनेर भन्दैछ।
हजुरको बुढालाई, श्रीमानलाई?
उसलाई भाग भनेर भन्दैछ। अनि हामी अब यहाँबाट त्यस्तै 10:30 10:45 बजीतिर हिँडेको, उहाँ 1 बजे पुग्यौँ।
हजुर।
अनि 1 बजे हामी उहाँ पुग्दाखेरि ऊ 12 बजे नै भागिसकेको रहेछ।
हजुर, कति दिन अगाडिको घटना हो यो?
यो चाहिँ भयो होला आज 1 हप्ता 8 दिन जति।
एक हप्ता 8 दिन जति। हजुर।
अनि त्यसरी ऊ त्यसरी भाग्दाखेरि अब गएर रुम देखेँ, रुम देखेपछि अब मेरो बुढाको रुम मैले किन यहाँ खोल्न नपाउनु भनेर भन्दाखेरि घरबेटीले अब यहाँ तालचा फुटाउनु पाइँदैन, तिमी कहाँ हो, तिम्रो बुढा हो भने तिमीले निदारा लेखेको छैन भनेर भने। मैले जहाँ तहीँ गएँ, संसार जहाँ जहाँ त्यसले यस्तो घरको काम गर्छ त्यहीँ त्यहीँ फोटो देखाउँदै गएँ त्यो दुईजनाको। अब देख्न त यहीँतिर देखे हो हामीले, काम चाहिँ कहाँ गर्छ भन्ने थाहा छैन भनेर भन्यो।
हजुर।
अनि अब माथि चौकीसम्म पनि गयौँ, चौकीमा पनि रिपोर्ट गरौँ भनेर भन्दाखेरि अब जुन त्यो दुईजनालाई समाउनु अनि हामी आउँछौँ भनेर भनेपछि अनि मैले नै समाइसकेपछि तपाईँहरूको केही आवश्यकता छैन भने मैले पुलिसलाई पनि।
दुईजना भन्नाले को को भन्दै हुनुहुन्छ? एकजना त हजुरको श्रीमान हुनुभयो, अर्को चाहिँ कान्छी बुढी।
उसको कान्छी बुढी।
हजुर, भनेपछि कान्छी बुढी ल्याउनु भएको भएर चाहिँ तपाईँ एकदम पीडामा हुनुहुँदो रहेछ अहिले।
हजुर,
र घरको काम गर्नुहुन्छ भन्नुभयो, के गर्नुहुन्छ श्रीमान?
श्रीमान यस्तो घर बनाउने, अब जगैदेखि गर्छ, वालहरू लाउने, प्लास्टर गर्ने, डन्डी फर्म सबै गर्ने गर्छ।
हजुर। हजुर, अनि तपाईँ चाहिँ अहिले के गरिरहनु भएको छ?
अहिले त मैले केही पनि गरेको छैन। अब पसलमा सामान भर्नलाई 5-6 हजार लाग्छ होइन। अब 500-600 नभएको बेलामा अब 5-6 हजार चाहिँ कहाँ खोज्न जानु यति बेला। अब बच्चाले अब 10 रुपियाँ ल्याऊ 20 रुपियाँ ल्याऊ मम्मी भनेर भन्छ। अब छ भने पो ल खा बच्चा भन्ने, अब न छैन भने छैन रहेछ मम्मीसँग भनेर अब बालाखा बच्चाले बुझ्दैन, जहाँबाट पनि जसरी पनि दिनै पर्छ।
हजुर।
अनि कसैले अब केही काम गर्न बोलाउँछ कि अब कपडा धुन या कसैको घरको घर पुस्न, झ्यालढोका पुस्न त्यस्तो बोलायो भने पनि अहिले तुरुन्तै बोलाए पनि अहिले सकि नसकी पनि अब अलि धेरै गरौँ काम गर्नु पनि सक्दैन होइन। यो उसको कोखा दुख्छ, यो पथरीको झन् अहिले त अलि बिरामी जस्तो पनि छु, रुगा मर्की लगाइरहेछ, ज्वरो लगाइरहेछ। अनि अहिले त खासै गर्न सक्दिनँ मैले। अनि अब पसलै हो अलिअलि आफूले गर्न सक्ने भने आफ्नो भने आफ्नै हो, अर्का घरमा काम गर्नुभन्दा त अब पसलमा छैन केही पनि लगानी।
हजुर, कतिजना बालबच्चा हुनुहुन्छ?
मेरो दुईवटा छोरा।
दुईवटा छोरा छन्। अब श्रीमानले कान्छी श्रीमती लिएर रुममा, छुट्टै रुममा बस्नु भएको छ भन्नुभयो होइन, किन यसरी कान्छी श्रीमती ल्याउनु भयो होला? केही थियो त्यस्तो केही झगडाहरू परेको तपाईँहरूको?
हाम्रो झगडा त्यस्तो नराम्रो केही पनि होइन, राम्रै भइरहन्थ्यो। अब उसले चाहिँ हिँडिरहने के त्यसरी बाहिर बाहिर हिँडिरहने, अब काम गर्न गइरहेको छु भन्ने। छोरा मान्छेको नि दोषै खासै म त लाउँदिनँ होइन।
छोरी मान्छेलाई आफ्नो मन पेट नदिकन छोरा मान्छेले जबरजस्ती त गर्दैन। अनि त्यो पनि ऊ पनि अब छोरी मान्छे भयो नि, एउटा भर्खर कुमार केटी भए नि हुन्थ्यो। तिनवटा तिनवटा बच्चाको आमा, अर्काको श्रीमती। अनि त्यही पनि अब उसले भन्यो अरे म तँलाई पाइनँ भने विष खाएर मर्छु ह्यान त्यान भन्यो अरे। अब मरे मरोस् त, अर्काको ठेक्का लिएर बसेको होइन, होइन जेबमा लिएर बसेको होइन, मरे मरोस् त, मलाई पनि आउला नि कुनै केटा।
हजुर।
अहिले यति बेला त अब बुढोले लिएर हिँडेको छ नि त, दुनियाँ संसारलाई थाहा छ नि त। म त अहिले आएर त यहाँ मिडियामासम्म आइसकेँ, यसको त कोही पनि रहन्छ, एक्लै रहेछ। हामी गएर केही भन्दिनँ पाएँ। अनि केही नराम्रो नेगेटिभको सोचाइको मान्छेहरू धेरै हुन्छन् नि पापी संसारमा होइन।
हजुर।
तिमीलाई मैले चाहन्थेँ अनि मैले तिमीलाई मन पराउँछु, तिमी पाइन भने म विष ल्याएर मर्छु तिम्रो ढोका भनेर कोही मान्छेहरू आयो भने होइन, आफ्नो बच्चालाई चाहिँ त्यो छोडेर आफ्नो बच्चाको चाहिँ मुटुमा किला ठोकेर अर्का बुढासँग रमाउने त होइन नि त।
हजुर।
हो कि होइन भने छोरी मान्छे भनेको धरती हो होइन, धरतीलाई थामेर बसेको हो। अब जुन इज्जत त हाम्रो एकचोटि बिहा गरेपछि त गइसक्यो नि त, हाम्रो त अब यो ज्यान त सबै गइसक्यो नि, माटाको भाँडो हो फुटेपछि जोडिँदैन नि त।
हजुर।
अब फेरि पनि यो बुढाले यस्तो दुःख दियो, अब मैले सुख पाउँछु कि अनि मलाई कोही जिन्दगीको साथी चाहिन्छ कि भन्ने चाहिँ त्यो मेरो चाहिँ मनमा छैन होइन।
हजुर। अब यो कान्छी श्रीमतीको पनि बालबच्चा छ यान त्यान भनेर चाहिँ कहाँबाट थाहा पाउनुभयो तपाईँले?
त्यसको पहिल्यै थियो, चिनेकै मान्छे हो।
चिनेकै मान्छे हो त्यसो भए? हजुर।
मेरो पसलमा चटपटेहरू नि खाना ल्याइरहने मेरो बुढाले, काम सँगसँगै काम गर्थ्यो।
हजुर। हजुर।
अनि कोठामा आउने, चिया बनाएर खाने। अनि
कोठामा ल्याउँदाखेरि चाहिँ के भन्नुहुन्थ्यो अनि तपाईँ सोध्नुहुन्थ्यो नि त, अब अरू मान्छे केटी मान्छे घरमा अब आफू श्रीमती हुँदा हुँदै पनि ल्यायो भने हामीलाई त रिस उठ्छ भने तपाईँ कोठामा ल्याउँदा तपाईँ के भन्नुहुन्थ्यो?
अब ऊ सँगसँगै काम गर्थ्यो, काम गर्ने मान्छेलाई पैसा चाहियो भनेर भन्थ्यो।
पैसा चाहियो भनेर भन्थ्यो।
अनि उसँग पैसा नभए पनि मैले यहाँ तल कोठाको एउटा त्यो सीता दिदी भन्ने छ, उसँग मागेर पनि मैले दिएको हो पैसा। काम गर्नेलाई पैसा भएन, तिमीलाई कसैले सापट दिन्छ भनी मागेर लिएर आऊ भनेर भन्थ्यो। मागेर ल्याएर दिदीसँग 5000 पैसा मागेर ल्याएर दिए हो। अनि आएर काम गर्दाखेरि लाउने लुगा छैन, तिम्रो पुरानो पुरानो लुगा छ भने ल्याउ न भनेर भन्यो मेरो बुढाले। अनि मैले लुगा पनि 2-3 जोर दिएर पठाएँ।
हजुर।
अनि यहाँ आएर चिया बनाएर खाई, लुगाधरि लिएर गई। अब पछि आएर त्यसरी अब मैमाथि सौता बन्न आउँछ भने त के थाहा त, उनीहरूको भित्रभित्रै त्यस्तो गहिरो माया बसेको रहेछ। अब मलाई त थाहा भएन नि त, अब म त सोझो मान्छे, आफूले आँखाले गरिहालेँ नि। मैले अस्ति त्यहाँ जुन बौद्ध चौकीमा नि गरेँ, आफ्नो आँखाले देखेपछि चाहिँ म यो पुलिस प्रशासन ठुल्ठुलो नेता यस्ता उति केही पनि भन्दिनँ कि, मलाई रिस उठेको मान्छेलाई म हानि नै हाल्छु। अब मैले हाने पनि त्यहाँनिर त्यसलाई 2 झापड, श्रीमानलाई नै हाने, त्यसको उसको कान्छी बुढीलाई पनि हाने।
कसलाई, श्रीमानलाई? हजुर।
तर त्यहाँको सरहरूले पनि केही पनि गर्न सक्नु भएन, मलाई केही पनि भन्नु भएन। मैले उसो भए दुईजनालाई हान्न सक्छु त भनेर भन्दाखेरि बोल्नु भएन। 4-5 जना वरिपरि बसिरहनु भएको थियो, गएर हान्दाखेरि नि यसरी चौकीमा हान्न पाउँदैन पनि भन्नु भएन। अब मैले कुनै गल्ती गरेको छैन, अनि त्यो गल्ती नगरेपछि चाहिँ त्यसलाई हान्दाखेरि पनि केही पनि भन्नु भएन।
हजुर।
अब मैले देखी देखी पनि ऊ आएको हो नि त, मलाई मेरो आर्थिक स्थिति, मेरो बुढाले राम्रोसँग पैसा ल्याउँदैन, मेरो बच्चा यस्तो गरी पढेको छ, त्यति बेला पनि राम्रो गर्ने थिएन, पैसाहरू नलिएर आउने, ल्यायो भने नि बाहिर बाहिरै सकाउने, अनि 10,000 पैसा थापेको छ साहुसँग भने अनि अब यस्तै 6-7 हजार लिएर आउने, 2-3 हजार चाहिँ त्यो आउँदा आउँदै बाटोमै सिद्धिन्थ्यो कि उसको।
ए दिदीको बिहे गरेको कति वर्ष भयो?
अहिले बिहे गरेको अहिलेसम्म त नयाँ साल लागेको छैन, नयाँ साल लागेको 17 वर्ष हुन्छ, अहिले चाहिँ 16 वर्ष भयो।
हजुर, 70 वर्षको अवधिमा अब अहिले चाहिँ श्रीमानले अर्को श्रीमती लिएर हिँडिरहनु छ। पहिला पनि त्यस्तो केही थियो योभन्दा अगाडि?
पहिला नि अब गाउँमा पनि एउटा आइमाईलाई चुटेको हो, तिज व्रतको दिन त्यस्तै थाहा पाएर होइन पिटेको मैले, त्यो बुढा त्यस्तै लागेको देखेर।
चुटेको भन्नाले?
त्यो पनि अर्काकै बुढी हो, मेरो नुवाकोट।
गाउँ भन्नाले दिदी गाउँ चाहिँ कहाँ पर्यो? नुवाकोट। हजुर। अनि त्यहाँ पनि कुट्नु भएको थियो भने चाहिँ एउटा आइमाईलाई?
त्यहाँ पनि कुटेँ। अनि यहाँ पनि मेरै ठुली आमा पर्नेको छोरीसँग हिँडेको थियो, त्यसलाई चाहिँ मैले कुटिनँ होइन। अब त्यसलाई पनि काम गरेर लिएर हिँड्या भनेर भन्थ्यो। अनि मेरो कान्छो छोरो त्यस्तै 1.5 वर्ष जतिको थियो। अनि एक दिन चाहिँ उनले फिल्म हेर्न लगेछ कि, अनि म यहाँ तल गाडीको यो नारायण थानको तल पार्कमै कुरेरै बसिरहेँ कि गाडीबाट कतिखेर ओर्लिन्छ र अब चाहिँ मैले आज सबुत भेटाएपछि म छोड्दिनँ भनेर भन्दाखेरि कहाँबाट कहाँबाट मैले बच्चा बोकेको गएको देखेर त्यो केटीलाई गाडीबाट निकालेर उतारेर उसमा होटेलतिर लगेर लुकाइसकेछ कि। अनि ऊ चाहिँ यो यहाँनिर थिइनँ म, त्यहाँ बसेको, यहाँ तल बसेको थिएँ, कोठा छेउमा आइसकेछ कि ऊ चाहिँ।
हजुर।
त्यसलाई चाहिँ बाहिर बाहिरैबाट थाहा पाएको। अनि गर्न त त्यसलाई पनि गरेको हो, त्यसको पनि पिछा लागेको हो, त्यसलाई चाहिँ मैले भेटिनँ होइन।
त्यसलाई नभेटेपछि अनि पोहोर वैशाखमा, यसपालि परार वैशाखमा, यसपालि वैशाखमा 2 वर्ष हुन्छ, अनि 14 वर्षको केटी लिएर आएर कोठामै अनि मैले बुढोले यसरी ल्याएछ भनेर अब वैशाखको 1 गते त्यो उता सपन तीर्थमा त के मेला लागेको थियो होला, त्यति बेला मेरो कोठामा मेला लागेको थियो। बेलुका कुटेँ, अब उता बुढोलाई पनि हिर्काएँ, उता त्यसलाई पनि हिर्काएँ। बुढोले पनि केही पनि भनेन, त्यो केटीले पनि केही पनि भनेन क्या मलाई।
हजुर।
अब उसको गल्ती थियो। अनि त्यो चाहिँ अब मैले मात्रै चुटेँ होइन, घरपेटीहरू पनि सबैजना आएको थिए, कोठा बस्नेहरू पनि आएको थिए,
हजुर, अब घरमै त्यस्तो कुटाकुट परिराख्दाखेरि चाहिँ तपाईँको अहिले यो श्रीमानको आमा बुवा चाहिँ कहाँ हुनुहुन्छ? उहाँहरूले चाहिँ केही भन्नु हुँदैन यस्तो छोराको यस्तो बेहोरा देखेर?
केही पनि भन्नु हुँदैन। मैले श्रीमानको आफ्नो मान्छेले नि मलाई काखी चेप्छ भन्ने मलाई त्यो कुनै आधार छैन। मेरो माइतीले नि मलाई दुःख परेको छ, मेरो छोरी चेलीलाई अब यति बेला मैले केही हेल्प गर्नुपर्छ भन्ने पनि छैन होइन, कसैले पनि गर्दैन। अब उसको त छोराले जतिवटा ल्याए पनि आमाले पनि बुहारी भन्छ, भाइले पनि बुहारी भन्छ, बहिनीहरूले पनि भाउजू भनिहाल्छ नै होइन।
हजुर।
अब उनीहरूको त केही दोष छैन नि त, उनीहरूलाई त म दोष लाउने, ल्याउने उसले ल्याउँछ।
दोष लाउने भन्दा नि आफ्नो छोरालाई सम्झाउने ठाउँ त छ नि, यसरी बुढी हुँदा हुँदा बच्चा ल्याउनु।
अब सम्झाउन त सम्झाएको हो। अब बालखाकालमा बिहे गरेको श्रीमतीलाई 14 वर्षमा,
बालक भन्दा कति वर्षमा बिहे गर्नुभएको थियो? 14 वर्षमा। अब श्रीमान कति वर्ष हुनुहुन्थ्यो?
16 वर्ष थियो।
16 वर्ष हुनुहुन्थ्यो। अनि बिहे त गर्नुभएको छ कि छैन तपाईँहरूले?
बिहे दर्ता चाहिँ छैन, एउटा नागरिकता चाहिँ अब त्यही गाउँमै टोली आएको थियो, जिल्ला किन जाने भनेर।
हजुर। हजुर।
अनि नागरिकता चाहिँ ल एउटा एउटा नागरिकता दिन्छौँ, बिहे दर्ता चाहिँ जिल्लामा गएर बनाउनु भनेको थियो।
हजुर।
अनि त्यतिकै बिहे दर्ता नि गरिदिएको छैन। बच्चाहरू नि अहिले ठुलो छोरो मेरो 13 वर्ष, अब असारमा 14 वर्ष हुन्छ, जन्म दर्ता पनि गरिदिएको छैन बच्चाको।
हजुर। अब त अलिकति अब त्यो मिस्टेक तपाईँको पनि देखेँ नि त, अब तपाईँले पनि अलिकति भन्नु पऱ्यो नि त बेदर्ता गर्दिनँ भने कि उहाँले प्रत्येकचोटि नै बेदर्ता गर्दिनँ भन्नुभएको थियो?
नै मैले त विश्वास नि उसलाई आफूलाई भन्दा बढी विश्वास गरेको थिएँ नि त।
आँखा अगाडि देख्दा देख्दा पनि विश्वास गर्नुभयो।
गरेँ नि त। अब उसले पढेको छैन हेर्नु, अहिले जहाँ जतै गए पनि उसलाई नाम एउटा लेख्न आउँदैन होइन, जहाँ पनि ल्याप्चो नै हो, उसले पढेको छैन।
हजुर।
अब मोबाइल किनिदिए नि उसले मलाई पोहोर दसैँमा हो, म सानै टिकटिकै मोबाइल चलाउँथेँ, अब ठुलो मोबाइल चलाएको देखेपछि त फेसबुक खोलेँ होइन, फेसबुक खोलेँ, जे भए पनि मैले त थोरै तिन पढाएको छु, नेपाली अक्षर त मलाई पनि आउँछ नि त, 5सम्म पढाएको छु। अनि इमो खोलेँ, फेसबुक खोलेँ, अब त्यो फेसबुकमा आउँछ नि त साथीहरू बनाउनलाई, थाहा नपाई नपाई मैले अब कहाँ गएर एक्सेप्ट गर्नुपर्छ, कहाँ गएर फ्रेन्ड रिक्वेस्ट पठाउनुपर्छ मलाई थाहा थिएन नि त सुरु सुरुमा। अनि त्यो फ्रेन्ड रिक्वेस्ट पठाउनेपट्टि चाहिँ टन्नै मान्छेहरू देख्थेँ मैले, त्यो ड्याङ ड्याङ छोइदिन्थेँ, त्यो फ्रेन्ड रिक्वेस्ट जाँदो रहेछ कि।
हजुर।
अनि थाहा नभएर कतिजना बोल्न आयो म्यासेजमा होइन, हाँस्दा बोल्दा के हुन्छ र भन्ठान्थेँ, हाँस्दै बोल्दै गएँ कि। अनि जाँदाखेरि ला म त अब हिजो एउटासँग बोल्यो, त्यसले नराम्रो नेगेटिभ सोच्यो, त्यसलाई ब्लक हानिदिएँ होइन। आज अर्कोसँग बोल्यो, नराम्रो नेगेटिभ सोच्यो, त्यसलाई ब्लक हानिदियो। अनि नराम्रो बोल्दा बोल्दै ल न मैले त फेसबुक चलाएको छु होइन, इमो चलाएको छु, अब बुढोलाई पनि थाहा छ म अब साथी भनेर हाई हेलो उसकै आफ्नो मान्छेहरू, उसकै गाउँको मान्छेहरूसँग बोल्थेँ नि त।
हजुर। हजुर।
अब कोहीले आफ्नो मान्छे, कोही गाउँको मान्छे, अनि कुनै पराई मान्छे पनि भेटिन्छ नि त फेसबुकहरूमा। ला म यसरी आज बोल्दा भोलि बोल्दा म त बाठी छु, मेरो बुढाले त केही पनि पढाएको छैन, मेरो दुई दुईवटा बच्चा छ, म आज बोल्दा भोलि बोल्दा म बिग्रिएर कोही मान्छेहरूसँग जान्छु होला, मेरो बच्चाको मेरो बुढाको यति सोझो बुढाको के हालत होला भनेर भन्ठान्थेँ। त्यो मलाई नै आफैलाई विश्वास गरेको थिइनँ कि मैले आफूले आफैलाई नै अब यस्तो के अरे बुढालाई मैले घात गर्छु कि भोलि गएर म नराम्रो गलत बाटो हिँड्छु कि भन्ने मलाई डर लागिरहेको थियो।
हजुर।
तर मैले आफूलाई भन्दा बढी विश्वास गरेको बुढोले चाहिँ आज त्यति घात गरिदियो कि मलाई।
हजुर। अब यो कान्छी श्रीमती ल्याएर बस्नु भएको छ भन्ने चाहिँ कहाँबाट थाहा पाउनुभयो?
त्यो चाहिँ अब उसकै त्यही उसको कान्छी श्रीमतीको बहिनीको मुखबाट हो।
हजुर।
उसको बहिनीको मुखबाट चाहिँ अब उसको बहिनीलाई फोन गर्दाखेरि अनि ब्लक हानेको ठाउँबाट खोलेर फोन गर्दाखेरि हाम्रो साइली दिदीले र साइली दाइले त बिहा गरेर बसेको दिदी, तपाईँलाई थाहा छैन भन्नु भने, मलाई थाहा छैन नानी भन्नु भने, अनि फोटो पठाइदेऊ त नानी एकचोटि हेरौँ उनीहरूलाई कसरी भेट्नु, मैले फोटो देखाएँ भने त मैले भेट्न सक्छु जहाँ भए पनि भनेर भन्दाखेरि अनि बुढाबुढीकै फोटो पठाइदियो उसले दुईजनाको।
हजुर। हजुर। रुम यहीँ छ भन्ने चाहिँ अनि कहाँबाट थाहा पाउनुभयो? रुम चाहिँ रुममा नि जानुभएको थियो भन्नुभयो, तर भेटिएन भन्नुभएको थियो नि अघि नै पनि।
होइन, उसले साँखु भनेर भन्थ्यो, काम उसले पहिल्यैदेखि साँखुमै गर्थ्यो। जुन त्यो अहिले उसको कान्छी बुढीको श्रीमती चाहिँ श्रीमतीको रुम चाहिँ यतै निलो पुलतिर छ भन्थ्यो कि, यतै नारायणथानतिर।
हजुर। हजुर।
अनि एक्कासी सारेर चाहिँ उसले भदौमा उता साँखु पुऱ्याएछ कि।
हजुर। अब यो कान्छी ल्याउनेको पनि श्रीमान छ भन्नु, उहाँसँग चाहिँ केही कन्ट्याक्ट गर्नुभएको छैन? अब तपाईँहरू मिलेर पनि केही गर्न सक्नुहुन्छ नि त, उहाँको श्रीमानलाई पनि त त्यत्रो बच्चा छोडेर आउनु भएको छ श्रीमतीले होइन। अहिले अब मिल्ने बाटो चाहिँ अब उहाँको श्रीमान होइन, भनौँ न कान्छीको, हजुरको अब सौता नै भनौँ, कान्छी सौताको श्रीमान र तपाईँ मिल्यो भने त केही गर्न सकिन्छ होला नि त।
हजुर।
यहाँनिर केही बोल्नु भएको चाहिँ छैन उहाँको श्रीमानसँग चाहिँ?
अह, उसको श्रीमान पनि मैले देखेको पनि छैन, बोलेको पनि छैन, त्यो कहाँ छ के छ थाहा छैन।
हजुर।
अब भन्न त अब अर्काको बुढोसँग खुसी हुने मान्छे आफ्नो बुढोलाई राम्रो त किन भन्थ्यो, जाँड खाएर बाटै बाटै सुत्ने अनि राम्रो नगर्ने, घर आएर ढोका फुटाउने, डाङ्गा डुङ्गा गर्ने गरेर मैले छोडिदिएको भन्थे अरे उसले। अब जस्तै जे गरे पनि आफ्नो श्रीमान भनेको त श्रीमान हो नि, जाँड खाएर डाङ्गा र डुङ्गा गर्ने, अब त्यत्रो तिन तिनवटा बच्चा पाउने बेलासम्म त उसँग जिन्दगी बितायो भनेदेखि अनि योभन्दा पछि चाहिँ किन बिताउन नसक्ने।
ए हजुर। हजुर।
2 वर्ष भएको थियो अरे उसले आफ्नो श्रीमान छोडेर दुईवटा बच्चासँग तिनवटा बच्चासँग बसेको। अनि अब जुन मेरो बुढाले चाहिँ अब उसलाई आँखा गाडेछ नि।
हजुर। अब यो बौद्ध चौकीमा चाहिँ के कस्तो कुराकानी भएको थियो? पुलिस चौकीले के भन्यो तपाईँलाई यो बाउविवाह गरिराख्दाखेरि भन्नाले तपाईँको श्रीमानले कान्छी ल्याउँदाखेरि?
अब मैले त डिभोर्स गर्छु कि बाउ बिहा गर्छु भन्न हालिदिन्छु भनेर भन्दाखेरि अब बाउ बिहा हालिदिँदाखेरि पनि आनन्दले बस्छु म 5 वर्ष भनेर भन्ने, हाल्दै हुन्छ मलाई डर छैन, मलाई डर छैन हाल्दै हुन्छ भन्ने।
जेलमा?
अन्त उता बाउ बिहा हालिदिउँ भने नि मैले त साथ सपोर्ट कसैको पनि पाएको छैन होइन, न त माइतीको पाएँ न त घरकै पाउँछु। अब घरको मान्छेहरूले नि अब अलिअलि उसको बुहारीको पनि ऋण तिर्ने छ मैले होइन, उसले अब दुईजना भएर लेप्चो हानेर समूहबाट किस्ता निकालेर ल्यायो, अनि उसको बुहारीको 23,500 पैसा तिर्ने छ हिजो, त्यो मैले तिर्न पर्ने।
तपाईँले तिर्नुपर्ने त्यो पनि?
अनि अब के गरी हुन्छ कसरी हुन्छ मलाई दिनै पर्छ भनेर उसको बुहारीले भनिरहन्छ होइन। दिन त दिन्छु म एक दिन बिस्तार बिस्तार कमाएर दिन्छु, मेरो ज्यान त सधैँ हुन दियो भनेर भन्दाखेरि हुँदैन, चाहिन्छ चाहिन्छ भन्छ।
हजुर। हजुर।
अनि उसको पनि त्यति पैसा तिर्न छ। अनि डिभोर्स गर्छु भनेर भन्दाखेरि नि मेरो सम्पत्ति केही पनि छैन, म पर्ती जग्गामा बसेको हो, म एउटा साइन मात्रै गरिदिन्छु, म सम्पत्ति केही पनि दिन सक्दिनँ भन्यो कि।
हजुर, दिदीलाई अब यो स्वास्थ्यमा नि अलिकति पत्थरी भइरहेछ भन्नुभयो, अलिकति स्वास्थ्यमा नि कमजोरी छ होइन, बिरामी पनि हुनुहुन्छ।
हजुर।
अब दिदी कति भयो तपाईँलाई पत्थरी भएको, कहिले अब के गर्नुपर्छ तपाईँको पत्थरीको लागि?
मैले यसरी पथरी भएको थाहा पाएको चाहिँ फागुनदेखि थाहा पाएको हो होइन।
हजुर।
उता एउटा घरमा अब काम गर्न त्यस्तै सुत्केरी स्याहार्नु गएको, अनि त्यो हाम्रै घरपेटीकै दाजुभाइ पर्नेको बुहारीको सुत्केरीलाई तेल लाउनु दिने, अब महिनाको 15,000 दिन्छु भनेर भने।
हजुर।
अनि त्यहाँ जाँदाखेरि अनि 4-5 दिन गएँ, अनि गएर कस्तो पेटहरू दुख्यो, केही काम गर्नै सकिनँ कि मैले। अनि मलाई त कस्तो गाह्रो भयो भनेर भने। अनि के भयो त भनेर भने, अनि मसँग त पैसा पनि छैन, बल्ल एक हप्ता महिनावारी तलबमा गएको, एक हप्ता जम्मा काम गरेर त्यहाँबाट 5,000 लिएर आएँ, 4,000 लिएर आएँ। आखिरमा जचाएर हेर्दाखेरि 5,1250 लाग्यो होइन। अनि म यस्तो बिरामी छु, मलाई यस्तो भयो, 4,000 त मैले काम गर्ने ठाउँबाट ल्याएको, अझै 2,250 पुगेन, ल्याइदिनुहुन्छ भनेर बुढालाई सोद्धाखेरि म ल्याउँदिनँ, जेसुकै गर जसोसुकै गर, मलाई मतलब छैन भन्यो होइन।
हजुरलाई पत्थरी हो छ भनेर थाहा पाउँदा नि बुढाले मतलब गरेको छैन भनेपछि हजुरसँग।
मतलब गरेको छैन। अब मलाई अहिले दबाई खानुपर्छ, जम्मा एक हप्ताभन्दा पुग्दैन होइन, 565 रुपियाँको दबाई खानुपर्छ। त्यति बेलै जचाउँदाखेरि 12 ml को छ भनेर भनेको थियो।
हजुर।
अनि बेला बेलामा दुख्छ, धेरै पिर चिन्ता लियो भने, धेरै रोयो भने होइन, धेरै त्यो कहिले कहिले त त्यो दिमागले कामै गर्दैन कि मेरो, अनि दुख्छ, गाह्रो हुन्छ, अनि फेरि दबाई खायो अनि अलिक कम हुन्छ। एकचोटि त झन् धेरै गाह्रो न गाह्रो भएर बेलुका सहन नसकेर गाह्रो न गाह्रो भएर बेसकन खाएँ कि त्यो जता खानुभन्दा बढी डोजको खाएँ कि मैले, सहनै सकिनँ, रातभरि दुख्या दुख्या गरेँ। खाएपछि भोलि त उठ्नै नसक्ने भएछु, त्यो बेडमै त्यहीँ पिसाब फेरेछु कि थाहै छैन। अनि मेरो त हातखुट्टै सबै प्यारालाइस भयो भन्ठानेको थिएँ नि पहिले, हातखुट्टै चलेन, ज्यानै चलेन, लग लग काम्यो, अब म प्यारालाइस भएँ भन्ठानेको थिएँ, होइन रहेछ, उसकै बुहारीहरूले लग्यो हस्पिटल।
अब दिदीलाई अब स्वास्थ्यमा नि अलिकति उयो छ, पत्थरी पनि भएको छ, श्रीमानले पनि यतिभन्दा धेरैभन्दा धेरै पीडा दिएको छ, हामी कल्पना पनि गर्न सक्दैनौँ त्यति पीडा भोगिरहनु भएको छ तपाईँ होइन। अब आज मिडियाको सामु आउनु भएको छ, तपाईँ चाहिँ अब यो केस भनौँ न, अब एउटा उनी त भन्नु भने एकदम सोच्नै नसकेको घटनालाई चाहिँ होइन कसरी चाहिँ सल्भ होस् जस्तो लाग्छ त, कसरी चाहिँ यो टुङ्गियोस् जस्तो लाग्छ त, के चाहनुहुन्छ अब आफ्नो श्रीमानबाट?
अब श्रीमानबाट त अब जुन गर्नु कागज गरिसकिहाल्यो, यति गर्छु,
कागज गर्छु भन्नाले के कस्तो कागज भएको छ त्यो कुरा गर्नुहोस् न।
त्यो अब घर भाडा तिर्दिन्छु, अनि स्कुलमा तिर्दिन्छु, अनि महिनाको 10,000 दिन्छु भनेको छ होइन।
दिइराख्नु भएको छ?
छैन, अब चाहिँ सुरु हुन्छ भने।
ए हजुर
अनि अस्ति नि दिएको थियो, नदिएको होइन त्यहाँ चौकीमा होइन। अब घरमा रासन पानी केही पनि छैन भनेर भनेको थिएँ, छँदा नि छैन, अहिले पनि त्यस्तै छ होइन। अब 10,000 उसले दियो, मैले भाइको 6,000 रुपियाँ तिर्न पर्ने थियो। अब मैले त पहिल्यैदेखि माया मारे हो, मेरो आफ्नै आफन्त कोही पनि छैन माइतीपट्टि भएको भनेको थिएँ।
हजुर।
अनि त्यो मान्छेलाई पैसा दिएपछि मान्छेको कालो मुख हुँदो रहेछ होइन। त्यो पैसा दिएपछि उसको 6,000 पैसा मलाई चाहिन्छ कि चाहिन्छ भन्यो कि। अनि उसले 10,000 दियो। यहाँ पसलको दिदीसँग जेठानीसँग 300, जेठानीसँग यहाँ पसलको दिदीसँग हजारी पैसा मागेर गएको थिएँ। अब उसलाई खोज्न जाँदा गाडी भाडा आउँदा जाँदा उसलाई अब जुन निवेदन लेख्नलाई एउटा निवेदन लेख्न, ठाडो निवेदन लेख्न 300 रुपियाँ लाग्यो, मिलमिलापको निवेदन लेख्न 800 रुपियाँ लाग्यो। त्यो 300 रुपियाँ त पवित्रा बहिनीले नै तिर्दिया हो। मैले म दिदी म तिर्दिन्छु भनेर भन्यो। बेलुका आउने भाडा पनि थिएन, जम्मा 300 जेठानीसँग मागेर लगेको थिएँ। अनि बेलुका आउने भाडा पनि पवित्रा बहिनीले 220 रुपियाँ दिनुभएको थियो। अनि भोलिपल्ट 800 रुपियाँ लाग्छ निवेदन लेख्न भनेको थियो। अब मसँग पैसा थिएन होइन। अब फोन आउँछ जताततैबाट, अर्काको फोन पनि मात्रै उठाउनु भएन, आफूले पनि हाल्न पऱ्यो। अनि 100 रुपियाँ त्यहाँ हाल्दा त्यो बहिनीले दिएको 200 रुपियाँ 100 रुपियाँ मोबाइलमा हालेँ। अनि 100 रुपियाँ चाहिँ के अरे अब गाडी भाडा ठिक्क भइहाल्यो, 3जना आउनु पर्थ्यो, 60 रुपियाँ लागिहाल्यो। अनि भोलिपल्ट 800 रुपियाँ लाग्छ भनेको थियो। अनि यहाँ पसलको दिदीसँग हजारी पैसा मागेर लगेँ। अनि भोलिपल्ट अब जाँदा आउँदा गाडी भाडा खाजा खुवाउनु पऱ्यो। अब भुरा दुई दुईवटा लिएर गएको छु, अब भुरालाई खान दिनु पऱ्यो गर्दा त्यतिकै सकियो त्यो पैसा पनि। अनि अब उसले 10,000 ल कागज गरेर दिएँ भन्यो। अझ अस्ति 6 गते छुट्यो, 5 गते मैले त्यसलाई हालेँ हो, 6 गते छुट्यो। 6 गते छुट्दाखेरि 10,000 दियो। 10,000 दिएपछि मेरो भाइले 6,000 दिने भए दिएँ, होइन भने कि मोबाइल लान्छु कि कोठामा टिभी लान्छु भनेर भन्यो। अनि आफ्नै आफ्नै आमाले पाएको एउटा दुध खाएको भाइ त आफ्नो भएन होइन, त्यो त अर्काको छोरा, अर्काको छोरा नि आफ्नो बनाएको थिएँ यत्रो वर्षसम्म। अनि आफ्नो बनाएको पनि अर्कैले खोसेर लग्यो होइन। अनि त्यहाँबाट अब अर्कैले खोसेर लिएर गयो। आफ्नो जन्मदिनी आफ्नो आमाले पाएको छोरो त आफ्नो भएन होइन। अब त्यो त सौतिनी पोइ हो, त्यही पनि उसले 10,000 दियो भन्ठान्छु। दिएको थियो उसले 10,000, भाइले 6,000 लिएर गयो। बेलुका आएर दिदीलाई 1000 रुपियाँ दिनुपर्ने थियो, अनि उता दिदीलाई 300 रुपियाँ दिनुपर्ने थियो मैले। अनि जब 4,000 पैसामा दिदीलाई 1000 दिएपछि 3,000 रह्यो। अनि उता दिदीलाई 300 दिन पर्यो। अनि बेलुका आएर तेल पनि थिएन, तरकारीहरू पनि केही पनि थिएन। अनि अब आफूलाई दबाई ल्याउनु परेको थियो, 565 लाग्थ्यो होइन। अनि अब बच्चाको आँखाको तारा भनी नै ऊ हो, टिभी हो। अनि टिभीमा पनि 500 रुपियाँको रिचार्ज हालिदिएँ। अनि अब बच्चाहरूलाई पेन चाहियो भन्छ, टिफिन चाहियो भन्छ। अनि दिँदाखेरि त्यत्तिकै सक्यो कि। अब अहिले 1000 रुपियाँ लग्यो भने अहिले एकछिनमै हुँदैन होइन। त्यो 3,000 पैसाले के गर्नु? अब त्यो 10,000 त उसले दियो भनेर कागज गर्यो। अब अर्को महिनाको 6 गतेसम्म त्यो 10,000 पाउन कुरेर बस्नुपर्छ। त्यति बेलासम्म बच्चालाई के खान दिने, के लाउन दिने, के पेन्सिल कपी दिने, जस्तो यस्तो पीडितमा परेको छु कि।
त्यो चाहिँ आफ्नो मन सम्हाल्नुहोस् होइन। अब हाम्रो दर्शकको मन, हामी नेपालीको मन एकदम ठुलो छ होइन। अब के कस्तो सहयोग चाहनुहुन्छ त एकचोटि भनिदिनुहोस् न हाम्रो दर्शकलाई। हामी लगभग अन्त्यतिर आइसकेका छौँ होइन। अब साथ सहयोग त अवश्य पनि पाउनुहुन्छ तपाईँले होइन। हार नमान्नुहोस्, सधैँ अगाडि बढ्नुहोस्। दुईजना बच्चाको अनुहार हेरेर भए पनि हामीले आमाको मन भनेको ठुलो हुन्छ दिदी होइन। के भन्नुहुन्छ त अन्तिममा हाम्रो दर्शकहरूलाई?
अन्तिममा अब के मान्छेहरूको अगाडि यस्तो फलानी यस्तो फेमस भयो, केही गरेन केही पाएन भन्ने चाहिँ नहोस् होइन, बेइज्जत नहोस्।
होइन, अवश्य पनि होइन। हजुर हजुर,
अब यति आएर यसरी के अरे उसमा आएर अन्तर्वार्तामा आएर यसको अब यसलाई दुःख परेको रहन्छ, यो यतिकै नाटक गरेको छ भनेर कसैले त्यस्तो लाइक कमेन्ट पनि नगरिदियोस् होइन। इच्छा लाग्छ उनीहरूलाई जे जति के अरे धेर थोर सहयोग गरून् होइन। इच्छा लाग्दैन भने बरु हेरेर ए यस्तै रहेछ भनेर उनीहरूले मतलबै नगरून्। अनि मेरो बेइज्जत पनि नगरून्, यो यस्तो हो भनेर पनि नगरून्। सक्नुहुन्छ भने 2-4 हजार कसैको होइन, यत्रो नेपाल सबैजनाको 2-4 सय 2-4 सय सहयोगले नि मेरो ज्यान बाँच्छ भने होइन, बच्चाहरूको ज्यान, अब मेरो ज्यान बाँच्नु नै बच्चाहरूको ज्यान बाँच्नु हो।
बच्चाहरूको ज्यान बाँच्छ।
म छ त मेरो बच्चाहरू छ, म छैन भने बच्चाहरूले पनि केही गर्न सक्दैन। भोलि गएर अब कान्छो छोरो के भन्छ, मम्मी ड्याडीले यस्तो गर्यो ल्यायो, अब म भिनाजुको गाडीमा खलासी बन्न जान्छु भन्यो है। 10 वर्षको बच्चाले त्यस्तो भन्यो भनेदेखि त्यो छोरा के अरे बाउसम्मको छोरा भइसक्यो, अनि त्यो बाउको बुद्धि त्यस्तो भयो कि 10 वर्षको बच्चाले त्यस्तो भन्यो। जेठो छोरो भन्छ मम्मी नरुनु, आँसु नखसाल्नु, 4-5 वर्ष दुःख गरिदिनु, तपाईँको लागि हामी छौँ भनेर भन्छ जेठो छोरोले नि। अब मेरो कोही नभए नि मेरो दुईवटा बच्चा रहेछ भन्ने सम्झिन्छु।
हजुर
अनि अब सबैजनाले राम्रोसँग हेरिदिनु होला होइन, हेरेर अब हजुरहरूलाई के कस्तो लाग्छ साथ सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हजुर, साथ सहयोग दिनु होला। हजुर हजुर हजुर, हस्, दिदीलाई धेरै धेरै धन्यवाद, आफ्नो मनको व्यथा पोखिदिनु भयो होइन, सहयोगको लागि अलिकति अपिल गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र हजुरको स्वास्थ्यको लागि चाहिँ हामी धेरै धेरै कामना गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद।